नमस्ते, लसो फ्याफुल्ला सम्पूर्णमा। आज म टेन्डेल श्यामाको विषयमा जोडिएर बनेको भिडियो रहेछ। त्यो कारणले त्यो भिडियोमा चाहिँ यो डुक्पा काग्यु परम्पराको वंशगत गुरु एवं साम्प्रदायिक गुरुहरूले प्रयोग गर्ने यो टेन्डेल श्यामाको चाहिँ गलत प्रयोग एवं प्रचार भएको छ त्यो भिडियोमा। जुन भिडियोमा चाहिँ नायक अमिर धुङ आफैले पनि अभिनय गर्नुभएको रहेछ यो गीतमा है। यसमा चाहिँ लामा पनि देख्न सक्नुहुन्छ र यसमा चाहिँ लामाले बोक्ने वज्र घन्टी हैन, सबै चिजको चाहिँ गलत प्रयोग देखियो। अनि यो यस्तो मात्र नभएर अहिले पछिल्लो समयमा धेरै भिडियोहरूमा यस्तो देख्दै गएको छ। र म खबरदार गर्न चाहन्छु, जो कोही पनि होस्, चाहे त्यो निर्माता टिम होस्, चाहे तामाङ होस्, चाहे लामै होस्, जो कोही पनि होस्, कुनै पनि वस्तुको प्रयोग गर्नु गुरुबाट बौद्ध धर्ममा पनि हिमालयन बौद्ध धर्म मार्गीहरूमा चाहिँ गुरुको आज्ञा, अनुमति र त्यो विशेष को चाहिँ स्पष्टता प्राप्त भएपछि मात्र हामीले त्यसलाई प्रयोगमा ल्याउँछौँ। तर यहाँ त के देखियो भने कुन गुरुले दियो वाङ, कुन गुरुले लुङ दियो, कुन गुरुले ठिक गरिदिनु भयो, त्यत्तिकै लगाएको छ हो। त्यो त नेपालीमा एउटा उखान जस्तै भयो कि अर्थ न व्यर्थ गोविन्द गाई। अब खासमा यो भिडियो नबनाउँदा नि हुन्थ्यो, तर यसले चाहिँ अलिकति यो भिडियो अहिले पछि आउने हो भने, युट्युबमा आउने हो भने धेरैले हेर्नुहुन्छ र यसले चाहिँ विकृति पनि फैलिने रहेछ हो। त्यो कारणले पनि यस्तो विकृतिहरूलाई चाहिँ अब हामी चुप लागेर जेसुकै होस् भनेर बस्यो भने झन् फैलिने रहेछ क्या। अब यस्तो हो कि एउटा बोरामा आलु कुहियो भने हामीले त्यो बोराको कुहिएको आलुलाई फ्याल्यो भने अब बाँकीले कुहिन दिँदैन। अब त्यो आलु त्यहीँ बस्यो भने त्यो कुहिएको ठाउँबाट उत्पत्ति भएको सबै किराहरू अर्को आलुलाई शाखा पार्छ। त्यही हो, के भनेको भने राम्रो नराम्रोलाई यदि हामीले परास्त एवं त्यसलाई छोड्दै नजाने हो भने झन् नराम्रो बढ्दै जान्छ। अर्थात् असत्य यदि गरिरहेको छ भने, सत्य देखिएको छ भने अब हामीले सत्य देखि देखि नबोल्नु चाहिँ असत्य हो है। सत्यको पक्षमा नबोल्नु चाहिँ असत्य हो। अब त्यो पनि एक प्रकारको पाप हो है, सत्यलाई नबोल्नु नै पाप हो। त्यो कारणले मैले चाहिँ जे देखेको छु, बुझेको छु, त्यो गरेको तथ्यमा आधारित सत्य भएको कुरालाई मात्र म सधैँ यहाँहरूमाझ राख्ने गर्दछु। त्यो कारणले त्यो भन्दै गर्दा म सबै सत्य हुँ भन्न पनि खोजेको होइन, तर वास्तविक धर्म बौद्ध धर्ममा के छ त्यो नियम बुझ्नुहोस् भन्न चाहेको हो। र बौद्ध धर्ममा हामीले जुनसुकै काम गर्दा गुरुबाट अनुमति र नियम छ भनौँ न, विशेष गरी गुरु नियममा बाँध्नु भएको छ र त्यहीसँगै हामी नियममा बस्छौँ र त्यो अनुसार चाहिँ हामीले यो वस्त्रहरू भयो, यस्ता टोपीहरू, विभिन्न पवित्र चिजहरूको प्रयोग गर्ने हो। अब यो अनुमति नभएर पछिल्लो समयमा आफू चर्चामा आउन हो कि अथवा जानी जानी हो कि अथवा लामाको बेइज्जत गर्ने उद्देश्यले हो कि यस्तो भिडियोहरू भयो, यो बुझ्न चाहेँ म। त्यही भएर यहाँहरूले चाहिँ म बुझाउँछु चाहिँ के हो भन्दाखेरि यसरी भिडियो नबनाउनुहोस्। यसरी भिडियो बनायो भने गलत सम्झिएर जान्छ। आफ्नो अरूको आस्थामाथि नराम्रो गरेर तपाईँ राम्रो हुन सक्नुहुन्न कहिले पनि। त्यो कारणले सबै खुसी भयो भने मात्र त्यो चिजबाट तपाईँले पनि प्राप्त हुने लाभ तपाईँको लागि पनि सहने योग्य एकदम राम्रो हुन्छ। अब त्यो चिज नराम्रो छ भने तपाईँलाई पनि नराम्रो बनाउँछ। त्यो कारणले मैले के भने पनि बौद्ध धर्मको विषयसँग सम्बन्धित रहेको हुनाले म पनि एउटा बौद्ध अनुयायी र डुक्पा काग्यु परम्परासँग जोडिएको भएकोले मैले यो यहाँहरूसँग अनुरोध गरेँ। के भन्दाखेरि यस्ता टेन्डेल श्यामा मात्र नभएर आजकल वज्र घन्टीको पनि दुरुपयोग भएको पाइन्छ। बुद्धको मूर्तिहरूको पनि धेरैभन्दा धेरै विकृतिको रूपमा, सजाउने रूपमा, यसलाई चाहिँ मजाकको रूपमा प्रयोग गरेको पायो अहिले। यो त हामी बौद्ध अनुयायीहरूको त आस्थाको केन्द्र हो, त्यसलाई त गलत रूपमा प्रयोग गर्नु भनेको अत्यन्तै पाप हो, अयोग्य कर्म हो। त्यो भनेको न त तपाईँले त्यसको प्रयोग गरेर तपाईँहरू एकछिनै खुसी हुनुहुन्छ, तर त्यही चिजले तपाईँहरूलाई वर्षौँ वर्ष दुःख दिन सक्छ। त्यही कारणले यो यस्तो गम्भीर विषयहरूमा सानो सोच लिएर हुँदैन, ठुलो सोच र गहिरो अध्ययन लिएर चाहिँ हामीले त्यसलाई गर्नुपर्छ। त्यो जुनसुकै भिडियो निर्माण गर्दा होस्, चाहे प्रयोग गर्दा होस्, म सबैलाई अनुरोध गर्छु, यदि तपाईँहरू त्यसरी गलत रूपमा प्रयोग गर्दै जाने हो भने त्यसमा म सधैँ विरोध गर्नेछु। सत्य र सही सन्देश समाजमा जाओस् भन्ने मेरो पनि एउटा सानो उद्देश्य हो र तपाईँहरूले बनाएको भिडियो राम्रो होस्, यसमा कामना छ। तर मेरो अनुरोध पनि यसमा पनि छ कि तपाईँहरूले आगामी दिनहरूमा यस्ता भिडियोहरू निर्माण गर्ने क्रममा बुद्धको पञ्चशीलसँग जोडिएको र बुद्धको प्रमुख ज्ञान चार आर्य सत्यसँग जोडिएको, अष्टाङ्गिक मार्गसँग जोडिएको, अर्थात् बुद्धले स्वयंले भन्नुभएको शास्त्रको ज्ञान एवं नियमसँग जोडिएको विषयहरूमा मात्र यसरी बनाउनुहोस्, नत्र यसरी केवल वस्त्रको प्रयोगले त विकृति मात्र फैलाउनेछ, यसको लाभ केवल नराम्रो हुनेछ, राम्रो हुँदैन। त्यो कारणले सबैलाई अनुरोध गर्न चाहेँ, जतिले पनि बौद्ध वस्तुहरूको प्रयोग गर्नुहुन्छ, बुझेर, जानेर र अनुज्ञा एवं अनुमति लिएर मात्र प्रयोग गर्नुहोस्। लासो, सबैको भलो हुनेछ। लासो, བཀྲ་ཤིས་བདེ་ལེགས། ཐུགས་རྗེ་ཆེ།